प्रोग्राममा जान लागेको। This is Chandrodaya School right over here. Also, you can see over here so many paintings are over here. So school you can see over here, guys. Paintings right over here. Although you can see Bhanubhakta Acharya. Jelly नि खाने होइन? एउटा जेली ल्याउनु त कसो? ल।
आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो हुने।
ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी राइजिङ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय टीका थपलिया सरलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
प्लिज।
यसै गरी
नमस्ते, नमस्ते।
अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
डक्टर।
यहाँ चाहिँ भुइँमा बसिरह मान्छे आगो तापेर यसरी गऱ्यो भने मान्छे उठ्छ।
मान्छे उठ्छ हो।
आएर अवलोकन गरिदिनु होला सबैजनाले, होइन?
जङ्गल।
Please guys subscribe. This is yours SKSVLOG 555.
दुई चार कुरा सोधिदिनु पऱ्यो।
ओ, कस्तो अवस्थामा चाहिँ भल्कानो इरुप्ट हुँदो रहेछ त बाबु?
धन्यवाद आजका प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिगणलाई। आजको हाम्रो यस वार्षिक उत्सव विधिवत रूपमा उद्घाटन भइसकेको छ।
हो, यो भोल्कानो भइसकेपछि अर्थक्वेकको चाहिँ के छ त, अलिकता केही सिम्बलाइज आउँछ, होइन त? प्लेटहरू चाहिँ के हुन्छ, एक आपसमा हलचल हुन्छ, होइन? हो, भित्रको चाहिँ तर यसको चाहिँ लिक्विड बाहिर आउँछ। ल, धन्यवाद, धन्यवाद छ है त। ल।
एकदम एकदम कडा भाइ, कडा रहेछ। ट्यालेन्ट फर्स्ट हो क्या भाइ? फर्स्ट होइन? हजुर। Volcano guys, this is volcano है। बवाल देख्यो यार, बवाल हानेको। यसपालि त बवाल बवाल बनाएको छ।
ल है, ल, यस्तो खतरा खतरा इरुप्ट भएको छ नि दादा। यहीँको रियाक्सन स्टुडेन्ट पनि हो।
एसकेएस भ्लग, एसकेएस भ्लग भाइहरूले चिन्छ होला। एसकेएस भ्लग।
नाम पनि भन्यो भने चाहिँ बेलुका सर्च हाने हुन्छ।
बेलुका सर्च हान आउँछ। एसकेएस भ्लग 555। योभन्दा अघिल्लो वर्ष नि मैले भिडियो गरेँ, एकदम चले।
मोबाइल
पहिला दर दर रहेछ।
ग्लु हर्लुनको हुन्छ नि, त्यसको पगालेर यसरी बनाएको के।
हजुर। दामी बनाएर एकदम रियलिस्टिक भिजन आएको छ। This is called the Gen Z guys, Gen Z evolution. त्यसम्म पम्पम। अनेक अनेक गर्ने। Hello guys. Hello. How are you doing, guys? You doing good?
Doing fine.
Okay. Please explain me this.
तपाईँलाई नेपाली It is gold.
What are this?
Gold necklace.
Necklace.
Jewelry.
How many carat? 20 carat necklace.
24 carat.
Okay.
And it is
So what are this? Can you explain me this?
अहिले मोडर्न जमानाको पैसा र यो पुरानो जमानाको पैसाहरू राखेका छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो सानो ब्याङ्क रहेको छ अनि एटिएमको यहाँनिर डिपोजिट राखेको छ।
Okay, you guys just make digital over here.
Chequebook पनि छ यहाँ अनि
Bank, checkbook.
शिक्षक
Can you explain me more? Anything else? Can you explain me? Hello guys.
सबैलाई
यहाँ चाहिँ यो हामीले हाइट मेजरिङ बक्स बनाएका छौँ।
Okay.
अनि यो चाहिँ mathematical park, this is mathematical park and here is types of angle and this is a farm.
This is a swing and we may यो चाहिँ नेपाली व्याकरण सम्बन्धित जानकारी रहेको छ।
कार्यपालिका सदस्य इन्दिरा कणेललाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रोदय माध्यमिक विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य सङ्गीता पाण्डे विश्वासज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
अनि यो हामीले सानो घर बनाएका छौँ। This is octahedron. It has 6 vertices, 12 edges and 8 faces.
त्यसै गरी Dhading जिल्ला प्रतिष्ठानकामा भर्खरै भएको कार्य समिति चयनमा कोषाध्यक्ष श्री विवेक Tripathi, त्यसै गरी सदस्य श्री Suryajang भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
This is cuboid and these are 3 emotions, common emotions, and this is a tetrahedron which has 4 vertices, 6 edges and 4 faces. This is a cuboid and this is the formula of A plus B whole square.
कृपया अगाडि रोमा आएर बसिदिनु होला विवेक त्रिपाठीलाई।
अनि यो चाहिँ व्याकरण सम्बन्धित जानकारीहरू रहेको छ। अनि यहाँ चाहिँ हामीले यहाँ पनि व्याकरण सम्बन्धितै जानकारी राखेका छौँ।
त्यसै गरी
धन्यवाद।
Thank you ma'am.
कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कति पनि ढिला नगरिकन आजको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र सम्पूर्ण अभिभावकहरूलाई गीतद्वारा, नृत्यद्वारा स्वागत गरिदिनु हुन स्वागत नृत्यको लागि अभिभावकबाट विनिता सिलवाल, सङ्गीता परिवार र कविता काफ्ले, त्यसै गरी रमिता गौरीलाई छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
म क्लोजअपमा गर्छु है त। अब
कृपया छिटोभन्दा छिटो आइदिनु होला।
केटाहरूको मेहनत लाइन गाडिएको छ गाइस। हेलो गाइस, ए नानी त पहिला नै आएको थियो क्या मेरो। यो चाहिँ के हो?
सर यो जाम र यो केचप
हेलो, यो हाम्रो एग्रिकल्चर प्रोग्राम यहाँ चन्द्रोदय मावि अन्तर्गत हामीले चाहिँ यो एग्रिकल्चर प्रोग्राम छ 11 12 9 10 11 12 4 वर्षे।
हजुर हजुर,
त्यसको लागि चाहिँ हामीले यो विशेष गरेर यो वार्षिक उत्सव कार्यक्रमको लागि भनेर हामीले केचप, टोमेटो केचप र यो चाहिँ सिट्रस अरेन्ज र एप्पलको जाम प्रिपेयर गरेको हो।
टमेटो केचप,
यसको प्राइस ओन्ली 200 र यसको चाहिँ 150 फिक्स गरेको छ हामीले।
हजुर,
Thank you.
मिलाएर पनि दिन्छ हामी,
एकदम अर्ग्यानिक खाले छ, pickle jam
Organic, no pesticide, अरू चाहिँ केमिकलहरू पनि छैन, प्रिजर्भेटिभहरू।
छैन।
आफैले बनाएको लोकल।
ए मिठो हुन्छ त।
यो लगिदिनु न
एउटा लिएर गइदिनु न,
Thank you.
एउटा ल, एउटा यो चाहिँ यो जाम मिठो हुन्छ।
ल, यो 150 मात्रै हो, फ्रेस हो, राम्रो छ।
यो कस्तो हो जाम? यो केचप होइन यो?
टोमेटो केचप हो।
यो जाम, यो चाहिँ जाम।
यो प्योर टोमेटो हामीले ल्याएरै बनाएको हो,
लिएर गइदिनु न।
यो एउटा लिएर गइदिनु न।
धेरै छैन यहाँ, यति पिस छ।
ब्रेडसँग खाँदा हुन्छ, ब्रेडसँग मिठो हुन्छ,
टोमेटोको हामीले रसहरू झिकेर
केमिकल नमिसाएको
गुलियो गुलियो अमिलो अमिलो
बनाएको हो कि प्योर
ए
सस सस मिलाएर
छ। यसमा केमिकलहरू केही मिक्स गरेको छैन। अरू टोमेटोको अरू हामीले भन्छ नि छैन, तर रेसिड्युहरू पनि हुँदैन त्यति धेरै, नगर्ने मान्छे धेरै भयो।
छैन,
लिएर गइदिनु न।
नलाने एउटा जाम त गुलियोको अलिक बढी गुलियो।
यो लिएर गइदिनु न, त्यो के त खानुहुन्छ होला,
केचप पनि अलिक चिनी नै हाले।
चाखेर त हेर्नु न एकछिन, चाखेर त मिल्यो नि,
म चाख्ने
चिनी राखेको छ,
खाइदिनु न एकछिन,
चिनी त अलि राखिहाल्छु,
टोमेटोको र सुगर मिक्स गरेर बनाएको हो, अरू राखेको छैन।
चाखेर हेरेर मिठो लाग्यो भने लिएर जानु, मिठो लाग्यो भने हजुर।
चिनी त राख्नु परिहाल्यो, चिनी बिना त बन्दै बन्दैन नि यो।
सुगर र टोमेटो
धन्यवाद। हाम्रो अभिभावकज्यू र असाध्यै राम्रो गीत स्वागत
यहाँ मसरुम पनि रहेछ नि त,
मसरुम हामीले यहीँ बनाएको हो यो।
नृत्य गर्नुभएको छ, उहाँलाई जोरदार ताली दिनुहोला।
यहीँ बनाएको हो।
सोध सोध
अरे अरे निमा सँगै परे साथीहरू।
ए हो, मसरुम हामीले यहीँ फलाएको, अझै यो अझै ठुलो ग्रोथ हुनै बाँकी छ, स्पेसली प्रोग्रामको लागि भनेर।
सब किन्नु होला।
सब किन्ने
एउटा भयो भने किन्नु, सब भन्दा एउटा भयो भने
यसै गरी
होइन,
किनिदिनु न, घर चाख्नु पऱ्यो क्या।
एउटा चाहिँ किनिदिनु न, एउटा
लाइन न लाइन भन तिमी, लानु
67औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह
तिम्रो यहीँको
पऱ्यो।
लाने भने
2004औं विधि तथा राष्ट्रिय
अँ
यहीँको स्टुडेन्ट हो?
एकता
कुन चाहिँ लाने हो?
हो
दिवसमा हाम्रो यस
अब यहाँ अलि हामीले डिस्काउन्ट गरेको स्टुडेन्टलाई
डिस्काउन्ट
चन्द्रोदय माध्यमिक
चाहिँ यो
स्टुडेन्टलाई भने डिस्काउन्ट दिन्छ हामीले,
विद्यालयको वार्षिक प्रगति विवरण
150, यो
हजुर,
150मा दिन्छु,
100
प्रस्तुत गरिदिनुको लागि हाम्रो
यो 100मा दिन्छु स्टुडेन्टको लागि चाहिँ ओन्ली।
उसले खाने हो, खाने हो, यो लैजाऊ है,
प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसलाई नियो
जाम
गुलिया हुन्छ बहिनी।
मिठो हेर त,
जाम होइन केचप लैजाऊ, केचप खान्छ तिमीले।
जामै ठिक हुन्छ, केचप पनि ठिक छ।
नलिएर जाने, यो लिएर जाने,
जाम।
यो लग्ने ल ल
यो लगाउने रे
ल
100
150, ए के अरे 100 मिलाएर दिन्छु।
100 यसलाई। ल ल ल गाइस, म चाहिँ अहिले सपिङ गर्दैछु यहाँनिर, एकदम नेचुरल जाम।
भ्लगको नाम चाहिँ के नि?
मेरो भ्लगको नाम चाहिँ SKS vlog 555
SKS block 555 SKS 555।
छैन क्या हो खुद्रा।
आज बेलुका गएर हेर्नु पऱ्यो।
ल कसलाई सर लिनुहोस्, एकदम एकदम धन्यवाद, thank
कहिले आउँछ नि भिडियो? धन्यवाद।
Thank you, thank you.
you thank you. I just got jam हो, ए जाम होइन केचप अब here. म्यामले बोलाएको छ यहाँ, म्याम बिर्स्यो क्या अहिले, आउट ड्रेस आएर, आउट ड्रेसमा आएर म्याम बिर्स्यो।
नाउँ के हो?
एड्रिना श्रेष्ठ, हजुर 2A मा पढ्छु, हजुर भान्जी हो मेरो, हजुर।
एड्रिना श्रेष्ठ। कति क्लासमा पढ्छ यहाँ? 2A मा हो? भान्जी हो?
नमस्कार।
हेलो गाइसहरू, हेलो हेलो म्याम नमस्ते।
विद्यालय विकासमा सहयोग गर्ने सङ्घीय सरकार तथा विद्यालय बस सहयोग गर्ने प्रदेश सरकार एवं गाउँपालिका प्रभाग परिवारप्रति आभार सम्मान प्रकट गर्दछु।
के के हो यो कुराहरू, खेल्ने कुरा।
मैत्री वातावरण हाम्रो संस्कार एउटै लक्ष्य तहको सिकाइ सुधार भन्ने मूल नारा लिएर अघि बढेको छ।
उपस्थित जनसमुदाय, यस विद्यालय सन् 2016 सालमा स्थापना भई विभिन्न तह र कार्यक्रम थप गर्दै हाल मावि 9-12 र प्राविधिक शिक्षा अन्तर्गत बालिका विद्यार्थीहरूलाई विद्यालय आवत जावतमा निकै सहजता भएको छ।
हेलो हेलो हेलो, डोको। ए के के होला यो यस्तो यो देखाइदिनु, के के बनायो यो?
साथै केन्द्रबाट प्रदान भएको प्रारम्भिक बाल विकास कक्षा 1
बच्चाहरूको लागि
हजुर,
देखि कक्षा 5 सम्मको देवा खाजा कार्यक्रमले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी भएको बेहोरा निवेदन गर्न चाहन्छु।
यो चाहिँ यो अ अब भोइल साउन्डहरू यहाँ ABCD छ।
ABCD।
यसमा चाहिँ 1 2 छ, यसमा 1 2 छ।
हाल विद्यालयमा सञ्चालित कक्षाहरू प्रारम्भिक बाल कक्षा, आधारभूत शिक्षा 1-5 अङ्ग्रेजी माध्यममै छ हाम्रो, आधारभूत शिक्षा 6-8 अङ्ग्रेजी
बच्चाहरूको लागि यो बच्चाहरूले भन्न जाने हुँदैन नि त हलो भनेर।
हेलो,
माध्यम र नेपाली माध्यम, माध्यमिक शिक्षा 9-12 साधारण ढार नेपाली माध्यम,
अनि यो चाहिँ जुवा हो, अनि यो पनि हलो हो, यो डोको, यो
डोको।
साधारण ढार अङ्ग्रेजी माध्यम र साधारण ढार बाल विज्ञान।
तराजु बनाएको छ। यो चाहिँ ओछ्याउने चकटी हो। बच्चाहरूले, अहिलेको बच्चाहरूले भन्न जाने हुँदैन नि त, गर्दाखेरि चाहिँ यो सबै अहिले यहाँ
माध्यमिक शिक्षा कक्षा 11-12मा विशेष त शिक्षाशास्त्र र
हजुर,
देखाउनलाई हामी चाहिँ यहाँ यो वार्षिक उत्सवमा चाहिँ देखाउन गइरहेका छौँ।
व्यवस्थापन समूहमा गरी अङ्ग्रेजी शिक्षाशास्त्रतर्फ अङ्ग्रेजी, नेपाली, स्वास्थ्य तथा शारीरिक शिक्षा,
हस् त, धन्यवाद।
thank you.
जनसङ्ख्या शिक्षा, लेखा अर्थशास्त्र, व्यावसायिक अध्ययन, सामाजिक तथा जीवन सिप र म्यानेजमेन्टमा होटल म्यानेजमेन्ट पनि हामीले थप गरेका छौँ,
डोको चाहिँ एकदम राम्रो बुनेको क्या मलाई। कसले तपाईँले बुन्नु भयो क्या?
होइन, यो चाहिँ अभिभावकले नै ल्याइदिनुहुन्छ क्या।
यहाँ अध्यापन गरिन्छ।
हाम्रो
आदरणीय
ए
अभिभावकबाट चाहिँ हामीलाई गिफ्ट प्रदान भएको हो त्यो।
सभाध्यक्ष महोदय, अब म यस विद्यालयको मुख्य मुख्य भौतिक अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु।
अनि त्यही शैक्षिक सामग्री यहाँ देखाउनको
तर
विद्यालयको भौतिक अवस्था बाल विज्ञान प्रयोगशाला भवन 1 छ, प्रशासनिक भवन 1 छ, छात्रावास भवन 132 कोठाको छात्रावास भवन रहेको छ।
लागि चाहिँ गरेको।
विद्यालय प्रतीक्षालय, पार्किङ स्थल, गार्डघर अनि बाल विज्ञान प्रयोगशाला 1, विज्ञान प्रयोगशाला 1, त्यसमा भौतिक, रसायन र जीव विज्ञान तिनटै प्रयोगशाला रहेका छन्। पुस्तकालय 1, सङ्ग्रहालय 1, कम्प्युटर ल्याब 1, सङ्गीत कक्षा 1, विद्यालय बस 3वटा रहेको छ। सभाध्यक्ष महोदय, वर्तमान अवस्थामा यस विद्यालयको भौतिक शैक्षिक अवस्था सल्लाहकार समिति श्री रमिला गौलीको संयोजकतामा गठन भएको 14 सदस्यीय शैक्षिक जागरण आमा समूह मूल समिति र सो आमा समूहको प्रत्येक सदस्यहरूको संयोजकतामा गठन भएको विभिन्न 14वटा टोल समिति, शैक्षिक जागरण आमा
भएको 6 सदस्यीय
रुट चाहिँ
समूहको टोल समिति गठन भई अहिले हाल विद्यालयको सम्पर्कमा रही सशक्त विवरण अहिले हालसम्म यहाँ 52 जना कर्मचारीहरू, शिक्षक कर्मचारीहरू रहेका छन्। अब सिकाइ उपलब्धि जसमा हामीले कक्षा 1 देखिको विगत गत वर्षको एभरेजमा टोटलमा हामीले गर्दा 1 देखि 12 सम्म 2.63 यसको जिपिए औसत उपलब्धि रहेको म जानकारी गराउन चाहन्छु।
सकरखण्डा, आलु आयो। सकरखण्डा भनेको के हो थाहा?
र अन्त्येष्टि विद्यार्थी विवरण अहिले हाम्रो
सकरखण्डा हो, त्यो हो सकरखण्डा।
तथ्याङ्क अनुसार 12 को उसमा गरी जम्मा अहिले टोटलमा हामीले 748 जनाको रेकर्ड यहाँ रहेको छ।
यहाँ जुत्ताहरू रहेछ, आलु तरकारी छ, आलुको तरकारी।
त्यसै गरी 2081 को विद्यालय सञ्चालनको अवस्था, प्राथमिक बाल विकास विद्यार्थीको औसत 161 दिन देखिन्छ। 1 देखि 5 सम्मका विद्यार्थीको औसत उपलब्धि औसत के अरे उपस्थिति प्रतिशत 195 दिन देखिन्छ।
हेलो म्याम,
6 देखि 8 का विद्यार्थीको औसत 190 दिन देखिन्छ।
नमस्ते।
6, 9, 12 को 9, 10 को उपलब्धि औसत उपस्थिति 182 दिन देखिन्छ भने 11, 12 विद्यार्थीको 150 दिन देखिन्छ।
यहाँ अलिकति त्यो चाहिँ क्या हो? अनि मगे पनि रहेछ।
एभरेजमा हेर्दा 207 दिन अर्थात् 88% विद्यार्थीको उपलब्धि के अरे औसत उपस्थिति रहेको देखिन्छ।
सकरखण्डा, पिँडालु,
सभाध्यक्ष
कोर्से नै भन्छ यसलाई। यो त बवाल बनाएको रहेछ। म त रुख नै भन्ने होला, यो त पागलको रहेछ।
महोदय,
त्यहाँ हेरिरहेको थिएँ, एउटै एउटै देखिरहेको रहेछ एउटा।
म गत वर्ष आर्थिक वर्ष 2081-82 मा सम्पादन भएका मुख्य मुख्य कार्यहरू र उपलब्धिहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। शिक्षक आन्दोलनको क्रममा समयमा विवेशको सक्रियतामा हामीले सक्रियतापूर्वक आन्दोलन त भए पनि सरल नभए पनि विद्यालयका आदरणीय अध्यक्षको सक्रियतामा यहाँ भर्ना अभियान निरन्तर हाम्रो चलि नै रहेको कुरामा जानकारी गराउन चाहन्छु।
कन्फर्म। अरू के के छ र?
विद्यार्थीको सिकाइ स्तर वृद्धिका लागि शैक्षिक वर्षको सुरुवातबाट नै हामीले म निवेदन गर्न चाहन्छु।
यहाँमा छ
सभाध्यक्ष महोदय, अब म यस विद्यालयका लागि देखिएका अवसर र चुनौतीहरूको र सबल र दुर्बल पक्षहरूको बारेमा छोटकरीमा व्यक्त गर्न वाचन गर्न चाहन्छु।
धेरै गुलियो। हेलो, आरैमा हुन्छ म्याम।
गाउँपालिकाको केन्द्र रहेको घनत्व बढ्दैछ, विद्यार्थीको आशा छ, विद्यार्थीको सङ्ख्या हामीले बढ्नेछ भन्ने आशा गरेका छौँ।
Hello guys, hello.
त्यस्तै गरी शैक्षिक अवसरमा सामुदायिक विद्यालयका विद्यार्थीको प्राथमिकता आरक्षण गर्ने नीति रहेको छ र त्यो नीतिले गर्दा सामुदायिक विद्यालयमा भएको कारणले हामीले त्यो आशा गरेका छौँ।
Solar system, solar बनाएको रहेछ केटाहरूले,
राज्य सामुदायिक विद्यालयमा लगानी गर्ने र सामुदायिक शिक्षामा प्राथमिक नीतिप्रति सकारात्मक भएकोले हामी त्यसमा थप टेवा पुग्नेछ भन्ने आशा गरेका छौँ।
फोटो सोटो खिचिरहेको छ। हेलो,
गाउँपालिकाबाट शिक्षा विकासको लागि विभिन्न कार्यक्रमहरूमा जोड दिएको कारणले हाम्रो विद्यालयले पनि ती अवसरहरूलाई ग्रहण गरिरहेको छ र आगामी दिनमा पनि त्यसलाई निरन्तर गर्दै जानेछ भन्ने अपेक्षा गरेका छौँ।
Photosynthesis. Do anyone can explain me this photosynthesis? यो के होला यो?
यो
यसै गरी सिप विकास र पर्यटन जस्ता क्षेत्रमा विद्यालय पहिचानले विद्यालयमा हामीले विभिन्न कार्यक्रमहरूलाई जोडेका छौँ। त्यस भएको कारणले गर्दा सिप विकासका कार्यक्रमहरूलाई पनि यहाँ अवसरको रूपमा हामीले लिएका छौँ।
हेलो, हाई गर्दैन। Thank you. Hi. तिमी पनि हाई गर्दै फेरि।
अब यस सँगसँगै चुनौती पनि लागेको छु, विद्यार्थी अभिभावकलाई शिक्षामा उत्प्रेरित गर्न नसक्नु।
ए, तिमी पनि हाई गर न। अरे अरे, यो रुख चाहिँ कसको हो नि?
हामीले अझै केही देखेका छौँ, विशेष गरी रौतहट गाउँपालिका अथवा यो गाउँले बस्ती भएको कारणले गर्दा समस्या देखेको छु।
नेपाली व्याकरणसँग सम्बन्धित छ। यो चाहिँ नाम सर्वनामहरूको उदाहरण चिनाउनु चाहिँ
अनि त्यसै गरी विद्यालयको शैक्षिक गुणस्तरमा केही उत्कृष्टता हासिल गर्न अझै पनि केही समस्या हो कि भन्ने हाम्रो प्रशासनको ठहर छ।
अरे अरे अरे, तिमी त फर्स्ट फल हो क्या हो? फर्स्ट गर्ल हो क्या हो? ओए ल भ्या यार,
सामुदायिक निजी विद्यालय शिक्षाप्रतिको मोह अझै रहिरहेको कारणले निजी विद्यालयप्रतिको सामुदायिक विद्यालयप्रतिको धारणामा विकृत गर्न अलि नसकेको समस्या देखेका छौँ।
ल एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। यहाँ गाइजहरू पनि, ओ गाइजहरू, हेलो डान्सर ग्रुप।
अधिकांश घर परिवार र समाजमा शिक्षा विस्तार गर्दा पनि पढाइप्रति उत्प्रेरित हुन सकेको अझै पनि नपाइएको छैन।
अरे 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 अरे, हेलो सर, हेलो।
नमुना विद्यालय विकास कार्यक्रममा विभिन्न रकम अब कटअफ भएको छ, हामीले जे गरेका छौँ त्यो सफल गर्न नपाइने अवस्था छ।
ओए
यसै गरी विद्यार्थीहरूमा अझै पनि संस्कारको खाँचो हामीले देखेका छौँ।
ओए भन्दा रहेछ।
त्यो नैतिक शिक्षाबाट अलिकति गाह्रो भएको हो कि भन्ने खालको अवस्था हामीले महसुस गरेका छौँ।
Hello guys, मेरो नाम सुरज हो।
अनि अझै पनि विद्यालयमा भौतिक कक्षा त्यत्रो सुविधा सम्पन्न छ देखेका छौँ, तर अझै कक्षा कोठा अभाव छ।
यस, एसकेएस ब्लग 555। ए के हो यो के what is this?
अनि दरबन्दी, विषयगत दरबन्दी हुने समस्याले पठन पाठनमा समस्या भएको म यहाँ अवगत गराउन चाहन्छु।
Can show me this? How it work?
समानताहरू विद्यालय प्राविधिक धारा अन्तर्गत बाल विज्ञान कक्षा सञ्चालन हुनु, विद्यालय नमुना विकासको रूपमा विकास भई अगाडि बढिएको कारणले गर्दा हामी त्यसलाई निरन्तरता दिन खोजिरहेका छौँ।
अरे अरे, गन बनाएको?
विद्यालयले लिएको नयाँ कार्यक्रमले गर्दा अभिभावकहरूमा विद्यालयप्रति सकारात्मक धारणा विकास हुनु र विद्यालयप्रति विश्वास बढ्दै जानु अहिले हामी त्यो महसुस गरेका छौँ।
अरे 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 अरे, हजुरबा हजुरबा बनाएको केटाले त।
विद्यालय आम्दानीको तुलनामा खर्च बढी हुनु, सिकाइ सिपप्रति सुधार ल्याउन अझै हामीलाई कठिन छ।
यो चाहिँ के हो यो घर हो?
विद्यालयमा विद्यार्थीको पुस्तक बनाउन कक्षा छान्ने दर बढी कक्षा छान्ने दर विषयमा कक्षा छान्ने दर बढी हुनु, बाल विवाहको समस्या अझै गाउँ गाउँमा अझै रहनु, समुदायमा शैक्षिक जागर कम भएको कारणले समयमा नै विद्यार्थी भर्ना र प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सफलता प्राप्त गर्न नसकिनु, विषयगत सम्पत्ति दरबन्दी मिलान गर्न गाह्रो हुनु, राज्यबाट दरबन्दी कम भएकाले निजी रूपमा बढी व्यवहार हाम्रो विद्यालयले खर्च परेको जानकारी।
बारी हो कि घर हो? 1.75K। घरभित्र केही छैन, क्यामेरा छिराउनु पर्ने यो त धागो तान्दै
अब भावी कार्यक्रम म थोरै वाचन गर्न चाहन्छु सर्टकटमा। कक्षा कोठा थप्ने, थप फर्निचर व्यवस्थापन गर्ने, विद्यालय बस सञ्चालनलाई सुदृढीकरण गर्ने, पञ्चवर्षीय वार्षिक विद्यालय सुधार योजनालाई निर्माण पठन पाठन गर्ने, अनुशासन व्यवहार सिकाइ, सरसफाइ, सिपको विकास, नयाँ अभ्यास, विद्यालयको संस्कृति आदिको
उप्प भात हातले गर्नु पऱ्यो नि त, हातले गर्नु पऱ्यो नि त। हो, bye bye guys, bye. Bye guys, क्या है देखो
आधारमा विद्यालयलाई आकर्षक केन्द्रको रूपमा विकास गर्ने, विपन्न विद्यार्थीहरूको शैक्षिक सुविधा तथा अवसर गर्दै अवसरलाई पढ्दै कमाउँदै र विद्यार्थी आय आर्जन कार्यक्रम सञ्चालन गर्ने, निर्माण भएको छात्रावासमा घेराबारलाई पूर्णता अझै अलिकति बाँकी छ त्यसलाई पुरा गर्ने, अतिरिक्त क्रियाकलाप तथा
हाई भन्नु पऱ्यो नि त यसरी हात हल्लाएर हाई। ल ठिक छ, thank you guys, thank you, bye bye. अन्त है किन ताने?